गुण्डागर्दी, लुटपाट, यस्ता अलोकतान्त्रिक अभ्यास अनि हामी जेलनेल खटेको किन? हाम्रा आदरणीय अग्रजहरूले शहादत प्राप्त गरेको किन? देशका लागि जीवन दिएको किन? मान्छेहरू अङ्गभग्न भएका किन? उनीहरूको पारिवारिक स्थिति बर्बाद भएको किन? जानी जानिकन त्यो सब गराएर मान्छे किन बलिदान दिएर आएको छ भन्दा लोकतन्त्रका लागि। त्यही लोकतन्त्र अपहरण गर्ने, राणाले अपहरण गरे पनि लोकतन्त्रको अपहरण अपहरण हो, अलोकतान्त्रिकता हो। राजाले हिजो गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामी लड्यौँ। काङ्ग्रेसले गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामीले लड्यौँ। माओवादीले गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामीले गऱ्यौँ। जोसुकैले गरे पनि जनताको अधिकारको अपहरण गर्छ, लोकतन्त्रको मजाक उडाउँछ, खिल्ली उडाउँछ, अलोकतान्त्रिक अभ्यास गर्छ भने यस्तो कुरा नेकपा एमालेलाई मान्य हुँदैन, मन्जुर हुँदैन र त्यस्तो ठुलो ठुलो हेरेर एमाले बस्न सक्दैन। कहाँबाट आउँछ? अन्तरिक्षबाट आउँछ, मङ्गल ग्रहबाट, बुध ग्रहबाट आउँछ, अर्को कहीँबाट आउँछ? तीको छिमेकीले भोट हाल्ने होइन र त्यो मतदान केन्द्रमा? जब तीको छिमेकीले भोट हाल्छ भने त्यहाँको दाजुभाइ दिदीबहिनी, ती छिमेकी, कोही मामा चेला, कोही फुपू चेला आदि छन्, कोही मावली छन्, कोही ससुराली छन्, केही छैनन् भने पनि छिमेकका दाजुभाइ दिदीबहिनीहरू सधैँ सँगै बजार जानुपर्ने, सधैँ सँगै मेलापात गर्नुपर्ने, सधैँ सँगै उसको पसल छ भने किन्न जानुपर्ने, आफ्नो पसल छ भने किन्न आउनुपर्ने, यस्ता मान्छेहरू एउटै विद्यालयमा केटाकेटी पढ्न पठाउनु पर्ने, एउटै शिक्षकले पढाएका विद्यार्थीहरू, एउटै विद्यालयमा पढेका विद्यार्थीहरू, यस्तोको बिचमा मारामार गरेर छिमेकी मारेर भोट लुटेर चुनाव जित्ने कस्तो लोकतन्त्र हुन्छ? नेकपा एमाले त्यस्तो लोकतन्त्रको पक्षमा छैन। किन यत्रो स्थानीय तहको निर्वाचन भयो, 5-7 जना कति मान्छे मरे, हुम्लामा मरे, अछाममा मरे, अरू थुप्रै ठाउँहरूमा मरे मानिसहरू। एउटा पनि कहीँ पनि एमाले मारेन। एमालेका मान्छे काङ्ग्रेसले मारो, माओवादीले मारो। गठबन्धनमा टोकाटोक गर्दाखेरि काङ्ग्रेसले माओवादीलाई पनि कोही कोही ठाउँमा कुच्यायो, कोही कोही ठाउँमा माओवादीले काङ्ग्रेस कुच्यायो, कोही कोही ठाउँमा यसले उसलाई कुच्यायो, यस्तो गरे। यो कुनै लोकतन्त्र हो र? यो लोकतन्त्र होइन। स्याङ्जाको त्यस ठाउँबाट नेपालमा अत्यन्त कुख्यात, अहिलेसम्म स्वतन्त्र चुनाव हुन नपाएको, स्वतन्त्र ढङ्गले जनताले मतदान गर्न नपाएको चापाकोट, पारिपट्टि रामपुरतिर पनि त्यस्तै त्यस्तै छ। चापाकोट जनताले स्वतन्त्र ढङ्गले मताधिकार प्रयोग गर्न नपाएको। हामी लडेको किन त? म काङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, लडेको किन? मन्त्री हुन मात्रै कि जनताले मताधिकार पाउनुपर्छ, लोकतन्त्र पाउनुपर्छ, जनतामा सार्वभौम सत्ता, संविधानमा लेखेर सार्वभौम सत्ता हुन्छ। सार्वभौम सत्ता प्रयोग गर्ने सबभन्दा आधारभूत कुरो मताधिकार हो। मताधिकारकै प्रयोग गर्न दिइँदैन भने म दावा साथ भन्छु, लोकतन्त्रका निम्ति बलिदान नगरेका, लोकतन्त्रका निम्ति पसिना नबगाएका, लोकतन्त्रका निम्ति यातना नसहेका मान्छेहरू त्यस प्रकारका क्रियाकलाप गरेका छन् र जनताका अधिकारहरू खोसेका छन्। जसले लोकतन्त्रका निम्ति बलिदान गरेको हुन्छ उसले त्यस्तो गर्न सक्दैन। जो ज्यान जोखिममा राखेर लोकतान्त्रिक आन्दोलनमा लागेको हुन्छ या लोकतान्त्रिक आन्दोलनमा काम गरेको हुन्छ, आफ्नो ज्यान जोखिममा उसले किन राख्छ भने देशका लागि, जनताका लागि भनेर मात्रै राख्न सक्छ। त्यसरी ज्यान जोखिममा राखेको मान्छे, त्यही जनताका लागि भनेर ज्यान जोखिममा राखेको मान्छेले त्यही जनता मारेर भोट लुटौँ भन्ने कुरा चिताउनै सक्दैन। जनता मारेर भोट लुटौँ यो कल्पनै गर्न सक्दैन। भोट लुटेर जनता मारेर मैले जितेँ भनेर भनौँ, त्यो बेशरम काम, त्यो अलोकतान्त्रिक काम, त्यो व्यवहार गुन्डागर्दी हो। लोकतन्त्रसँग त्यस व्यवहारको कुनै साइनो छैन। जसरी पनि चुनाव जित्नुपर्छ भन्ने, बुथ कब्जा गर्नुपर्छ भन्ने, पुलिस लगाएर बाक्सा खोल्नुपर्छ भन्ने, पुलिस लगाएर बाक्सा साट्नुपर्छ भन्ने, बुथ कब्जा गर्नुपर्छ भन्ने, मतदाताको बाटो छेक्नुपर्छ भन्ने, मतदातालाई ढुङ्गा हानेर तर्साउनुपर्छ भन्ने, मताधिकार खोज्नुपर्छ भन्ने, अनि यस्तो लोकतन्त्र हुन्छ? जसले देशका लागि जनताका लागि जीवन दिए उनीहरूले यस्तै गर्नका लागि जीवन दिया हो। जो अङ्गभङ्ग भए त्यस्तैका लागि हो। अब यस्ता कुराहरूलाई साथीहरूले अघि हामी रोक्न सक्छौँ, रोक्छौँ भन्नुभयो, खुसी लागेको छ। म नेकपा एमालेका तमाम साथीहरूलाई के भन्न चाहन्छु भने, यहाँ मात्रै होइन, एक ठाउँ मात्रै होइन, चापाकोटको मात्रै कुरा होइन, देशभरिकै साथीहरूलाई के भन्न चाहन्छु भने नेकपा एमालेलाई लुटेको भोट चाहिँदैन, जनताले स्वेच्छाले दिएको भोट चाहिन्छ। तर नेकपा एमालेका अगाडि कसैले जनताको मताधिकार खोज्न खोज्छ भने, जनताको मत लुट्न खोज्छ भने, कुनै पनि हिसाबले जनताको गरिबीको फाइदा उठाएर होस्, अवचेतनाको त्रासको भयको फाइदा उठाएर होस्, अथवा भयको वातावरण त्रासको वातावरण सिर्जना गरेर होस्, अथवा बल प्रयोग गरेर होस्, डेमोक्रेसीमा बल प्रयोगको कुनै स्थान हुँदैन। नेकपा एमाले आफ्नै अगाडि जनताको मताधिकार खोसिएको कुरा चुप लागेर टुलु टुलु हेरेर बस्न सक्दैन, सुहाउँदैन, मिल्दैन एमाले। त्यसकारण म साथीहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, हामी गलत गर्दैनौँ, हामी अलोकतान्त्रिक काम कारवाही गर्दैनौँ, क्रियाकलाप गर्दैनौँ, तर कसैले अलोकतान्त्रिक क्रियाकलाप गर्छ भने लोकतन्त्रका निम्ति हामी जीवन दिन तयार भएर हिँडेका मान्छे हौँ भने त्यहाँ लोकतन्त्र हरण भइरहँदा चाहिँ पिठ्यौँ फर्काएर भाग्ने, त्यसको जवाफ नेकपा एमाले दिनुपर्छ र त्यस्ता कुरालाई नियन्त्रण गर्नुपर्छ। त्यो कुरा मान्य हुन सक्दैन, सही हुन सक्दैन। त्यसको तयारी गर्न म साथीहरूलाई भन्न चाहन्छु, तयारी गर्नुपर्छ। र त्यो मनपरी गुन्डागर्दी, लुटपाट, यस्ता अलोकतान्त्रिक अभ्यास, अनि हामी जेलनेल खटेको किन? हाम्रा आदरणीय अग्रजहरूले शहादत प्राप्त गरेको किन? देशका लागि जीवन दिएको किन? मान्छेहरू अङ्गभङ्ग भएका किन? उनीहरूको पारिवारिक स्थिति बर्बाद भएको किन? जानी जानिकन त्यो सब गराएर मान्छे किन बलिदान दिएर आएको छ भन्दा लोकतन्त्रका लागि। त्यही लोकतन्त्र अपहरण गर्ने, राणाले अपहरण गरे पनि लोकतन्त्रको अपहरण अपहरण हो, अलोकतान्त्रिकता हो। राजाले हिजो गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामी लड्यौँ। काङ्ग्रेसले गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामीले लड्यौँ। माओवादीले गर्दा पनि त्यही हो, त्यसका विरुद्ध हामीले गऱ्यौँ। जोसुकैले गरे पनि जनताको अधिकारको अपहरण गर्छ, लोकतन्त्रको मजाक उडाउँछ, खिल्ली उडाउँछ, अलोकतान्त्रिक अभ्यास गर्छ भने त्यस्तो कुरा नेकपा एमालेलाई मान्य हुँदैन, मन्जुर हुँदैन र त्यस्तो ठुलो ठुलो हेरेर एमाले बस्न सक्दैन। त्यसका लागि साथीहरूले तयारी गर्नुपर्छ। म साथीहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु पार्टीमा। पर्साबाट आएका साथीहरूलाई र स्याङ्जाबाट आएका साथीहरूलाई सबैलाई हृदयदेखि नै स्वागत भन्न चाहन्छु। पार्टीमा धेरै धेरै स्वागत छ र तपाईहरूको भविष्य उज्जवल होस्। अब साथीहरूले अलिअलि जिम्मेवारी कस्तो दिइन्छ भनेर हाम्रो कुनै शर्त छैन भनेर भन्नुभयो, बहुत राम्रो।
यो कस्तो हुन्छ भने हामीले जेसुकै शर्तबन्दी गऱ्यौँ, जेसुकै टुङ्गो गऱ्यौँ भने पनि अधिवेशनसम्म मात्रै हुन्छ। अधिवेशनपछि के हुन्छ के हुन्छ? अब अधिवेशनपछि मलाई अध्यक्ष चुन्यो भने त म अध्यक्ष हुन्छु, चुनेन भने त म अध्यक्ष हुन्न। त्यसभन्दा उताको त के कुरा गर्ने? उहाँलाई महासचिव चुन्यो भने त महासचिव हुनुहुन्छ, चुनेन भने के गर्ने? चुनेन। आफै त महादेव भन्छन् नि, हामी आफै आफ्नै टुङ्गो हुँदैन भने तर हामीलाई हाम्रा कामले सुरक्षा केले गर्छ भन्दाखेरि हाम्रो कामले सुरक्षा गर्छ। हाम्रो काम राम्रो भयो भने, हामी सक्रिय भयौँ भने, हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनायौँ भने सबै साथीहरूले आग्रह गर्छन्, भन्छन् यो जिम्मा ल्याऊ भनेर। अरूको भन्दा तपाईँले गाउने ठाउँमा कस्तो मान्छे खोज्नुहुन्छ भन्दा अहिलेसम्म म कतिवटा कार्यक्रममा गएँ, मलाई गीत गाउनुहोस् कसैले भन्दैन, राम्रो स्वर भएकालाई गीत गाउनुहोस् भन्छन्। मेरो सुरक्षा त त्यहाँ त हुँदैन त, किन मेरो स्वर राम्रो छैन, कसले सुरक्षा गर्छ त्यहाँ? त्यस कारण त्यहाँ मेरो ठाउँै हुँदैन। त्यसर्थ त्यहाँ त्यसमा जसको श्रेष्ठता छ त्यसैले सुरक्षा पाउँदो रहेछ। नाच्ने ठाउँमा जो नाच्न जान्दछ त्यसैलाई मान्छेले नाचौँ भन्छ। अरू अनेक ठाउँमा पनि, अनेक काममा पनि जो जसले जान्दछ त्यसलाई मान्छेले पत्याउँछ। कोलम्बसले नयाँ संसार पत्ता लगाउँछु भने उनले स्पेनमा, पुर्तगालमा अदालत, पुर्तगालमा उनले कोसिस गरे त पुर्तगालले मानेन। मलाई 3वटा जहाज दिनु पर्यो, 3टा जहाज दिएपछि म भारत पत्ता लगाएर आउँछु। पश्चिमतिर यदि भारत पूर्व छ भनिएको छ, भारत पूर्व छ भने पश्चिम जाँदा पनि त होला नि, म पश्चिमतिर लाग्छु, पानी नै पानी, एक वर्षको समय, 3टा जहाज र त्यसमा लाग्ने खर्च सरकारले दियोस् भन्दा पुर्तगालले मानेन। स्पेनमा उनले भने, स्पेनको सरकारले दिएन। उनले अदालतमा मुद्दा हाले, मुद्दा हालेपछि अनि नेगोसिएसन सुरु भयो। अन्तिममा स्पेन सरकारले तिनवटा जहाज एक वर्ष चलाउने खर्च र एक वर्षको समय उनलाई दिएपछि कति 1492 कि 1592, 1492मा उनी भोयाजमा निस्किए। प्रयास बिना त हुँदो रहन्छ। उनले त्यो फर्किन्छ कि फर्किँदैनको यात्रामा त्यत्रो जोड गरेर जान पर्यो, तर त्यसले युरोपलाई नै, विश्वलाई नै, विश्व इतिहासलाई नै कायापलट गरिदियो। तर प्रयास कति गर्नु पर्दो रहेछ भने पुर्तगालले दिएन, अरू देशहरूले दिएन, स्पेनले दिन मानेन, अदालतमा मुद्दा हालेर यो पाउनु पर्यो, मैले यस्तो एउटा खोज अध्ययन गर्छु भन्दाखेरि पनि नदिने। यो विश्व इतिहासमा उलटफेर हुने कुरा हो, म पश्चिमतिर गएर भारत पुग्छु, यो पनि गर्न नपाउने भनेपछि उनले पाए। मेहनत गर्यो भने पाइने रहेछ, मेहनत गर्नुपर्छ, सम्भावना देखाउन सक्नुपर्छ। हामीले वास्तवमा सम्भव बनाउन सकिने र सम्भव बनाउन नसकिने कुराहरू हुन्छ। सम्भाव्यताको अध्ययन त्यसैलाई भन्छौँ। सम्भव कुराहरू, असम्भव केही छैन भनेको सम्भव हुन सक्ने कुराहरू गर्न सकिन्छ, असम्भव केही छैन भनेको त्यो हो। सम्भव हुने कुराहरू गर्न सकिन्छ, असम्भव जस्ता लाग्ने कुराहरूलाई सम्भव बनाउन सकिन्छ। त्यो हामीले गर्नु परेको छ।
अब त यहाँ कस्तो भइसक्यो भने विद्वान पुर्खाको देश, यति उर्वर, यति खनिज, यति प्रकृतिले भरिपूर्ण जीवनमय जीवन्त देश विकास होला र विकास गर्ने कुरा गर्दाखेरि यहाँ त विकासको कुरा गर्दाखेरि उखान हाल्यो हो उखान भन्छ भने कस्तो अवस्था बनाइसके मान्छेहरूले। विकास गर्ने भन्ने कुरा पनि पत्याउन छोड्यो मान्छेहरूले। कति साह्रो मनोबल टुटेको छ। त्यसकारण हामीले विकास गर्न सक्छौँ भन्ने मनोभावना, आत्मविश्वास जगाउने र काम गर्ने गर्नु पर्यो। अहिले तत्काल देशका अगाडि अब यति बेला तत्काल निर्वाचनको मिति घोषणा भइसक्यो। 5 दलीय, 6, 7 दलीय, 8 दलीय गठबन्धन एकातिर छ, एकातिर देशको हित छ, जनताको हित छ, लोकतन्त्र छ, शान्ति सुव्यवस्था छ, सार्वभौम सत्ताको प्रश्न छ, सुशासन र विकासको प्रश्न छ एकातिर। एकातिर अघि नै भन्नुभयो नि काले काले मिलेर खाउँ भालेवाला गठबन्धन छ। यिनीहरूको कुनै गन्तव्य छ? समृद्ध नेपाल भनेको कहिले यिनीहरूका मुखबाट सुन्नुभएको छ? यिनीहरूका मुखमा समृद्ध नेपाल, सुखी नेपाली जस्ता राम्रा शब्द आउँदैन। यिनीहरूलाई दादागिरीको भाषा बोल्न आउँछ, दादागिरीको भाषा। सम्माननीय राष्ट्रपतिजीले नागरिकता विधेयकमा त्रुटि देखियो, यसमा संसदले विचार गरोस् भनेर संसदमा पठाउनु भयो फिर्ता। संसदमा त्यो आइपुग्न पाएको छैन, बाहिरै अनाडी मसलदारवालाहरूले मसल देखाएर राष्ट्रपतिको प्रस्ताव फिर्ता पठाइदिने, नगर्ने, हुन नदिने, विचार नगर्ने। किन विचार गर्ने राष्ट्रपतिको कुरा? कस्तो दम्भ, कस्तो अहङ्कार। संसद बाहिर निर्णय गरेर अनि संसदमा आएर संसदमा छलफल गरेर पक्ष विपक्षका बीचमा यस्तोमा त सरकार गम्भीर हुन्थ्यो भने प्रतिपक्षी दलसँग पनि सल्लाह गरेर, परामर्श गरेर, संसदभित्र बहस चलाएर छलफल गर्दा, ती विषयहरूमा छलफल गर्दा के घाटा पर्थ्यो, के बिग्रिन्थ्यो? तर यिनीहरू त खोपडी शून्य छन्। यिनीहरूको खोपडीमा अहङ्कार छ, दम्भ छ, घमण्ड छ। 5 दलीय गठबन्धन, 5 दल भएपछि पुग्यो भन्ने छ यिनीहरूलाई। यिनीहरूले जनतालाई हेपेका छन्। त्यसै कारण जनतालाई हेपेकै हुनाले उनीहरू संसदमा होइन बाहिर संविधानले नचिनेका असंसदीय, असंवैधानिक त्यस्ता तत्त्वहरू बाहिर बसेर निर्णय गर्छ, फिर्ता पठाइदिने, संसदलाई पङ्गु बनाउँछन्। अथवा यिनीहरू लुट खसोट, दादागिरी, मसलको भाषा, असंवैधानिक, संविधानले नचिनेकाहरूले देशको भाग्य भविष्य फैसला गर्ने प्रचलन चल्यो। संसदले देशको भविष्य फैसला गर्ने होइन, कहिले अदालतले फैसला गर्छ, कहिले गठबन्धनले फैसला गर्छ, संसदका कुरा गठबन्धनले फैसला गर्छ, संसदका काम अदालतले फैसला गर्छ। के हुन थाल्यो यो देश? त्यसकारण हामीले यस देशलाई जोगाउनका निम्ति अब हाम्रो अगाडि जुन निर्वाचन आइरहेको छ यसमा हामीले अत्यधिक बहुमत ल्याउने गरी जानुपर्छ। यसकारण कि एमाले जित्नका लागि एमाले सरकार बनाउनु पर्यो त्यसका लागि होइन, एमाले उद्देश्यहीन ढङ्गले जित्ने, उद्देश्यहीन ढङ्गले सरकार बनाउने, उद्देश्यहीन ढङ्गले कसैलाई पद चाहियो भनेर होइन। यो देश बर्बाद हुँदैछ। यो एक वर्षमा देशको अर्थतन्त्र ओह्रालो लागेको छ। यो देशलाई जोगाउनका लागि, यस देशलाई ओह्रालो लाग्नबाट जोगाउनका लागि, बचाउनका लागि, ओह्रालो झरिराखेको छ त्यसलाई रोकेर फेरि अगाडि बढाउनका लागि, माथि उठाउनका लागि। अहिले अर्थतन्त्रको बारेमा, राजनीतिको बारेमा अरू धेरै कुराहरूमा म जान चाहन्न, तर यिनीहरू किन सार्वभौम सत्ताको कुरो गर्न सक्दैनन्? किन स्वाधीनता र स्वाभिमानको कुरा गर्न सक्दैनन्? किन राष्ट्रिय हितको कुरा गर्न सक्दैनन्? किन आफ्नो भूगोलको कुरा गर्न सक्दैनन्?
5 दल, 8 दल गठबन्धन, लुटेरा गठबन्धन, भोट लुटेर बढी ल्यायौँ सिट भन्ने गठबन्धन। अहिले भर्खर सुनाउनु भयो नि, प्रहरी फेरि फेरि झिकाई झिकाइकन मतपेटिका फोरेर मतपत्र हेरफेर गरेको कुरा भर्खर आफ्नै अनुभव सुनाउनु भयो त एकजना साथीले। यस्तो गठबन्धनबाट देशलाई जोगाउनु पर्दछ। देशलाई हार्न दिनु हुँदैन, देशको सार्वभौम सत्तालाई हार्न दिनु हुँदैन, लोकतन्त्रलाई हार्न दिनु हुँदैन। यिनीहरूले लोकतन्त्रलाई हुर्मत लिएका छन्, हराइरहेका छन्, लोकतन्त्रको मजाक उडाएका छन्। त्यसकारण लोकतन्त्रलाई हामीले रक्षा गर्नुपर्छ। विकास र समृद्धिको बाटो जुन देशले समातेको थियो त्यसलाई खतम पार्दैछन्, त्यसलाई हामीले फेरि फर्काउनुपर्छ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब पार्टी कमिटीहरूले आफ्ना ठाउँमा आफ्ना सम्बन्धित कमिटीहरूले तत्काल जुन जुन ठाउँबाट त्यो निर्णय गर्नुपर्ने हो त्यो निर्णय गरेर कामको जिम्मा दिएर पार्टी, जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन कहाँ कहाँ हुन सक्छ, पार्टीको जिम्मेवारी, जनसङ्गठनको, वर्गीय सङ्गठनको जिम्मेवारी कहाँ कहाँ के के उपयुक्त हुन सक्छ त्यस प्रकारको जिम्मेवारी दिएर सक्रिय बनाउनु पर्दछ र साथीहरू सक्रियतापूर्वक लाग्न पर्दछ। मैले अघि नै भने पार्टी प्रवेशको एउटा असाधारण लहर चलेको छ। यो चरणको लहर मङ्सिर 4 गते बिहानसम्म पनि चल्न सक्छ, प्रवेश गरेर भोट दिन जान सकिन्छ मङ्सिर 4 गते बिहानसम्म। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अत्यधिक साथीहरूलाई देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि एमालेमा सामेल गरौँ। अझै पनि समय छ, अझै धेरै साथीहरूलाई एमालेमा सामेल गरौँ, एमालेमा ल्याउँ। म सबै साथीहरूलाई त्यसका निम्ति क्रियाशील हुन आग्रह गर्न चाहन्छु। भ्रमपूर्ण कुराहरू छरिएका छन्, ती भ्रमहरूलाई चिरेर साथीहरूलाई भ्रममुक्त गराएर एमालेमा ल्याउन म आग्रह गर्छु।